काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले काठमाडौँका फिल्म हलहरूमा भारतीय चलचित्र प्रदर्शन नरोक्न उच्च अदालतले दिएको आदेश नमान्ने बताएका छन्। उच्च अदालत पाटनले बिहिबार भारतीय चलचित्र लगायत सेन्सर बोर्डले स्वीकृत गरेका चलचित्रहरूको प्रदर्शन नरोक्न अल्पकालीन अन्तरिम आदेश दिएको थियो। अदालतले आदेश दिएको केही बेरमा नै सामाजिक सञ्जाल फेसबुक मार्फत बालेनले भारतीय फिल्मको प्रदर्शन हुन नदिने, बरु जुनसुकै सजाय भोग्न तयार हुने बताएका छन्। उनले अदालत र नेपाल सरकार नै भारतको गुलाम भएको आरोप समेत लगाएका छन्। बालेनले लेखेका छन्, जहाँ सवाल देशको सार्वभौमिकता र स्वाधीनको आउँछ, म कुनै कानुन र अदालतलाई मान्नेवाला छैन। फिल्म लेखकले नेपाल भारतको अधीनमा थियो भनिसकेपछि उनीहरूको नियत थाहा हुन्छ। यो कुरालाई नेपाल सरकारले स्टन्ट भन्नु र अदालतले फिल्म चल्न दिनु भनेको नेपाल भारतको अधीनमा थियो, अदालत र सरकार भारतको गुलाम भएको बुझिन्छ। यसको लागि जुनसुकै सजाय भोग्न तयार छु, तर फिल्म चल्दैन र चल्न दिने छैन। भारतीय चलचित्र आदिपुरुषमा रहेको जानकी भारतकी छोरी हुन् भन्ने आशयको संवाद नहटाएको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले गत सोमबारदेखि भारतीय चलचित्र प्रदर्शनमा रोक लगाएका थिए। बालेन्द्र शाह बालेनले लेखेको यस स्ट्याटस तपाईँहरूलाई पनि कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। म यस्तै यस्तै भिडियो लिएर पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि हवस् त धन्यवाद। Thank you so much for watching this video.